नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्घालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई कम्युनिस्ट पार्टीको नाममा आतंक मचाउने कार्य तत्काल बन्द गर्न प्रधानमन्त्री केपी ओलीको आग्रह। केही सच्चा कम्युनिस्ट छुटेको भए नेकपा पार्टीमा ढोका खुल्ला रहेको भनाई। पार्टी एकतापछि गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र प्रतिक्रियावादीले पाल पार्ने षड्यन्त्र बनाइरहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। यस्ता तत्त्वलाई चिर्नुपर्नेमा जोड। मुस्लिम आयोगका प्रस्तावित अध्यक्ष समीम मिया अन्सारीको विषयमा संसदीय सुनवाई समितिले थप छानबिन गर्ने, अन्सारीमाथि नागरिकता, शैक्षिक प्रमाणपत्र र पार्टीको सदस्यताका विषयमा परेको उजुरीमाथि थप अध्ययन गर्ने समितिको निर्णय। राजस्व अनुसन्धान विभागद्वारा 1 अर्ब 75 करोड रुपियाँ कर छली गरेको आरोपमा 24 जना विरुद्ध मुद्दा दायर। मजदुर र आय स्रोत कम भएका व्यक्तिको नाममा फर्म खोल्ने, भ्याटमा दर्ता गराउने र कारोबार गर्ने 24 जना विरुद्ध मुद्दा दायर। निर्वाचित सङ्घीय संसदले एक वर्षीय कार्यकाल पूरा गर्यो। मौलिक हक कार्यान्वयन गर्ने 17वटा कानुन र संविधानसँग बाँझिएका 161वटा कानुन संशोधन भएको संसद सचिवालयद्वारा जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारी फागुन 26मा अमेरिका भ्रमणमा जाने। Commission on the status of वुमेनको 63औं सेसनमा भण्डारीले सम्बोधन गर्ने कार्यक्रम। महासमिति बैठकले सर्वसम्मत रूपमा पास गरेको विधान लगायतका विषयलाई केन्द्रीय कार्यसमितिको पछिल्लो बैठकले उल्टाएको भन्दै नेपाली कङ्ग्रेसका 56 जिल्ला सभापतिको आपत्ति। निर्णयमाथि पुनर्विचार नगरिए विशेष महाधिवेशनका लागि पहल गर्न बाध्य हुने चेतावनी। विगत 4 वर्षदेखि कर नतिरेपछि पोखरा महानगरपालिकाद्वारा प्याराग्लाइडिङ उडानमा प्रतिबन्ध। पोखरामा प्याराग्लाइडिङ उडाउने 56वटा कम्पनी भए पनि एउटा मात्रै महानगरमा दर्ता। सङ्घीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिद्वारा विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक 2075 परिमार्जनसहित पारित। विशेष आर्थिक क्षेत्र सञ्चालनका लागि गठित प्राधिकरणमा मजदुरको पनि प्रतिनिधित्व गराउनुपर्ने आपूर्ति मन्त्री मातृका प्रसाद यादवद्वारा सहमति। प्रतिनिधि सभाद्वारा पूर्व सांसद तथा उपप्रधानमन्त्री भरतमोहन अधिकारीप्रति शोक प्रस्ताव पारित। नेपाल र बङ्गलादेशबीच दोहोरो कर उन्मुक्ति सम्झौता। राजस्व सचिव लालशङ्कर घिमिरे र बङ्गलादेशका राजस्व सचिव मशरफ हुसैनले गरे दुई मुलुकबीच दोहोरो कर हटाउने सम्झौता। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा महाशिवरात्रि पर्वको लागि आएका साधु सन्तलाई मङ्गलबार विदाई गरियो। डोलेश्वर दर्शन गर्न आएका 320 साधु सन्तलाई भोजन प्रसाद तथा दक्षिणा प्रदान गरी विदाई। राहत शिक्षक तथा बाल विकास शिक्षकहरूले आफूहरूलाई स्थायी गरिनुपर्ने माग राख्दै मङ्गलबार देशभरका सामुदायिक विद्यालय बन्द आह्वान। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको विरोधमा देशभरका सामुदायिक विद्यालय बन्द गर्नु परेको भनाई। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी हुँदै 36,000 भन्दा बढी चिनिया पर्यटक नेपाल भित्रिए। नेपाल आउँदा भिसा शुल्क नलाग्ने र विभिन्न विकास आयोजनामा चिनिया कामदार कार्यरत रहेकाले पनि चिनिया पर्यटकको सङ्ख्या बढेको रसुवागढी अध्यागमन कार्यालयद्वारा जानकारी। सिरियाको पूर्वी क्षेत्रमा इस्लामिक स्टेट आइएसका 200 सशस्त्र लडाकुद्वारा आत्मसमर्पण। सो क्रममा 3000 सर्वसाधारणको समेत उद्धार। भारतको सत्ताधारी दल भारतीय जनता पार्टीको वेबसाइट bjp.org मङ्गलबार बिहान भयो ह्याक। पार्टीको वेबसाइट ह्याक गरेर प्रधानमन्त्री नरेन्द्र मोदीको केही तस्बिर समेत सेयर। HIV-1 भाइरसबाट पीडित अर्का एक व्यक्ति रोग मुक्त भएको अनुसन्धानकर्ताहरूको भनाई। HIV संक्रमित त्यो व्यक्तिलाई 10 वर्षपछि रोगमुक्त गराइएको घोषणा। भियतनाम भ्रमणमा रहेका उत्तर कोरिया नेता किम जोङ उन मङ्गलबार बिहान रेलबाट स्वदेश फर्किए। किमको भियतनाम भ्रमणका क्रममा भियतनामका राष्ट्रपति एनगुइनसँग भेटवार्ता। रानी पोखरी कर्नर टिम आरसीसीद्वारा शहीद स्मारक बी डिभिजन लिगको उपाधि जित्न सफल। आज भएको सुपर लिगको अन्तिम खेलमा श्री भगवती क्लब 1-0 गोल अन्तरले पराजित। डिभिजन च्याम्पियन भए पनि आरसिटी ए डिभिजनमा बढुवा भएन। आजलाई खबर दिनभर यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।